सबैजनालाई welcome छ। म इन्जिनियर दीपक दाहाल। धेरैजना स्टुडेन्ट्सलाई हामीले आइओई, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटीको एकदमै धेरै रेस्पोन्स आइसके पछाडि हामीले अरू युनिभर्सिटीको पनि सँगसँगै बनाइरहेका छौँ। सो सबैजना स्टुडेन्ट्सको रिक्वेस्टलाई हामीले मध्यनजर गर्दै आज हामीले पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ डिटेल्समा के कस्तो स्कलरसिप छ त्यहाँ, जस्तै कतिपय स्टुडेन्ट्सहरूले चाहिँ आइओईमा नाम ननिस्केको स्टुडेन्ट्सहरूले पूर्वाञ्चलको राम्रो राम्रो स्कलरसिपहरू, पोखराको राम्रो राम्रो स्कलरसिपहरू चाहिँ छुटाइरहनु भएको हुन्छ क्या। त्यो इन्फर्मेसन राइट इन्फर्मेसन राइट वेमा र राइट स्टुडेन्ट्समा नपुगेर चाहिँ डिजर्भिङ स्टुडेन्ट्सहरूले पनि धेरै पैसा तिरेर पढिरहनु परेको हुन्छ। त्यही भएर आज त्यही समस्यालाई मध्यनजर गर्दै हामीले पूर्वाञ्चल युनिभर्सिटीमा पनि राम्रो राम्रो स्कलरसिपहरू छ त्यो विषयमा कुरा गरौँ है। अब पूर्वाञ्चल युनिभर्सिटी चाहिँ यो faculty of engineering Purvanchal university जुन विराटनगर मोरङमा चाहिँ छ, यो फ्याकल्टी अफ इन्जिनियरिङ चाहिँ 1994 एडीमा इस्टाब्लिस भएको थियो है। अलिकति हिस्ट्रीको कुरा गरौँ। र अहिले रिसेन्टली यसले 7वटा प्रोग्राम्सहरू रन गरिरहेको छ जुन इन्जिनियरिङमा कुन कुन पनि कुरा गर्नेछौँ अहिले। र एउटा आङ्गिक क्याम्पस जुन एउटा स्कुल अफ इन्जिनियरिङ भनेर उहीँ भइहाल्यो पूर्वाञ्चल युनिभर्सिटीमै एज अ विराटनगर, र 17 एफिलेटेड क्याम्पसेसहरू डिफ्रेन्ट नेपालको डिफ्रेन्ट ठाउँमा चाहिँ 17वटा चाहिँ एफिलेटेड क्याम्पसहरू भनेको प्राइभेट क्याम्पसहरू छन्। र टोटल सिट्सको कुरा गर्ने हो भने 2490 सिट्सहरू एभाइलेबल छन् जुन इन्जिनियरिङ प्रोग्राममा, र 10% scholarship of the total seats in each campus भन्नाले चाहिँ टोटल जति कुनै पनि प्रोग्राममा जति सिट छन् त्यसको 10% है। त्यसमा अब मेरिट बेसमा र रिजर्भ बेसमा गरेर अरू युनिभर्सिटीको भन्दा अलिकति डिफ्रेन्ट छ है पूर्वाञ्चलमा यो कुरा। अरू युनिभर्सिटीमा 10% 20% भनेर ओपन इन्ट्रान्स बेसिसमा मात्रै हुन्थ्यो भने अहिले चाहिँ इन्ट्रान्स बेसिसमा नभएर अरू डिफ्रेन्ट क्याटेगोरीहरू रिजर्भको लागि 5%, यो 10%मा रिजर्भको लागि 5% र 5% चाहिँ इन्ट्रान्सको सोलो बेसिसमा छ। त्यो कुरा अहिले हामी अर्को स्लाइडमा डिटेल्समा गर्नेवाला छौँ, चिन्ता लिनु परेन। ल अगाडि बढौँ त्यसो भए। अब यहाँनिर कुरा गरौँ हामीले जुन अघि आङ्गिक क्याम्पसको कुरा गर्दै गर्दाखेरि Purvanchal university school of engineering भनेर विराटनगरमा छ। एफिलिएटेडको अघि पनि कुरा गरेको थियौँ हामीले, कति 17वटा। त्यसमध्येमा Himalayan White House International College Kathmandu, त्यस पछाडि National Institute of Engineering and Technology Kathmandu, जुन चाहिँ यसको पहिला नाम चाहिँ फर्मर नाम पहिला अहिले रिसेन्टली चेन्ज भयो क्या, भर्खरै केही समय अगाडि मात्रै नाम चेन्ज भएको। पहिला चाहिँ biomedical engineering and applied science भन्ने थियो र अहिले भर्खर नाम चेन्ज भएर यस्तो भएको छ। नेपालमा एउटा मात्र यस्तो कलेज हो जहाँ बायोमेडिकल पढाइ हुन्छ, त्यो भनेको चाहिँ कुन हो? अहिले National Institute of Engineering and Technology भनेको बायोमेडिकल इन्जिनियरिङ, जुन तपाईँको पूर्वाञ्चल युनिभर्सिटीमा मात्र पढ्न पाइन्छ र त्यसको पनि कुन कलेजमा? National Institute of Engineering Technology है। अगाडि बढौँ, यो एक्मी इन्जिनियरिङ कलेज, त्यस्तै आर्यन स्कुल अफ इन्जिनियरिङ काठमाडौँमै छ, सेन्ट्रल इन्जिनियरिङ कलेज जनकपुर, सँगसँगै College of Information Technology and Engineering जुन काठमाडौँमा छ, Eastern College of Engineering Biratnagar, Hillside College छ जुन काठमाडौँमा। सँगसँगै अब अगाडि बढौँ हामीले अब डिफ्रेन्ट नाइन लिस्टमा के छ, जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजी भनेर Kathmandu, Himalaya Institute of Science and Technology Kathmandu, अनि Kantipur International College Kathmandu, Kantipur City College भनेर काठमाडौँमै छ, खोप्पा इन्जिनियरिङ कलेज भनेर भक्तपुरमा छ है। अब यहाँ नझुक्किनु है, खोप्पा भनेको के को पूर्वाञ्चलको पनि छ र यता त्रिभुवन युनिभर्सिटीको पनि छ है, त्यसरी नझुक्किनु। Morgan Engineering and Management of College Kathmandu, अनि Nepal Political Institute Chitwan, Pathibhara Centre for Advance Studies Jhapa र कुन छ धुलाबारी क्याम्पस झापा भनेर यसरी डिफ्रेन्ट देशको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ एफिलेटेड क्याम्पसहरू पूर्वाञ्चल युनिभर्सिटीको छन्। यति त बुझ्नुभयो होला है। अब यहाँनिर के छ भन्दा सिट्सहरू, स्कलरसिप भनेको यो सबैमा स्कलरसिप पाइन्छ। अब त्यो कसरी पाइन्छ है, जस्तै आइओईमा धेरै पेइङमा पढ्नु एकदम धेरै 10 लाख 20 लाख त्यस्तो तिरेर पढ्नुभन्दा स्कलरसिपमा पढ्नु पनि बेटर हो। यदि फाइनेन्सियल्ली एउटा तपाईँ स्टेबल हुनलाई समस्या परिरहेको छ भने that it be the good option for you. So तपाईँलाई के सुट गर्छ त्यो तपाईँको एउटा डिसिजनको कुरा भयो, तर हामीले एउटा वे देखाउने कुरा हो, त्यही भएर हामी सबै डिटेल्सका कुराहरू राम्रोसँग भन्छौँ है त। अब जाउँ एभाइलेबल इन्जिनियरिङ कोर्सहरू के के छन्, civil engineering, computer engineering, electrical engineering, अनि electronics communication and automation engineering र आर्किटेक्चर गरेर यसरी हाम्रो के छ डिफ्रेन्ट। अनि त्यस पछाडि बायोमेडिकल इन्जिनियरिङ, जियोमेट्रिक इन्जिनियरिङ गरेर चाहिँ टोटल यतिवटा इन्जिनियरिङ छन्। अब यो इन्जिनियरिङ एउटै कलेजमा छैन है, यो टोटल युनिभर्सिटीमा भएका डिफ्रेन्ट प्रोग्राम्सहरू हो। अब यो कुनैमा कुन छ कुनैमा कुन छ, तर सिभिल कम्प्युटर चाहिँ प्रायः सबै कलेजेसहरूमा चाहिँ हुन्छ है।
ल अगाडि बढौँ। अब हेरौँ हामीले के हेर्दैछौँ भन्नुहुन्छ भने एभाइलेबल प्रोग्राम सिट्सहरू के के छन्। यो चाहिँ कुनमा भन्दाखेरि जुन स्कुल अफ इन्जिनियरिङ उही पूर्वाञ्चल युनिभर्सिटीकै स्कुल अफ इन्जिनियरिङमा चाहिँ टोटल सिट्सहरू यति हो है। अब सिभिलको 96, computer engineering 96, electrical 48, electronics and communication automation 60, biomedical 40 अनि टोटल गरेर 340। अब यहाँनिर एउटा कुरो बुझ्नुपर्छ साथीहरू, अब यो टोटल सिट्स 340 भनेको स्कलरसिपको सिट होइन है, यो भनेको स्कुल अफ इन्जिनियरिङ जुन पूर्वाञ्चल युनिभर्सिटीमा हो, तर 340 भनेको टोटल सिट्स हो, त्यसको 10% स्कलरसिपमा। अब 96को 10% त्यस्तै गरी अब त्यसमा पनि के छ, प्योरली इन्ट्रान्स बेसिसमा हुने भनेको 5% हो र 5% रिजर्भ कोटा। त्यो कहिले मैले के भनेको थिएँ त्यो बारेमा हामी डिटेल्समा अर्को स्लाइडमा डिस्कस गर्छौँ। र टोटल एफिलिएटेड क्याम्पसहरूमा सिटको कुरा गर्ने भने हेर्नुहोस् त कति छ, 2150 छ। यसरी चाहिँ हाम्रो टोटल सिट्स भयो त्यो स्कुल अफ इन्जिनियरिङको र के भयो एफिलिएटेड क्याम्पसहरूको। अगाडि बढौँ। ल अब यहाँनिर अघिदेखि यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यो एकदमै बुझ्नुपर्छ। स्कलरसिप स्किमको कुरा गर्ने हो भने scholarship 10% of the students of total seat in each program भनेको के हो त? कुनै पनि प्रोग्राममा जति सिट्सहरू एभाइलेबल छन् त्यसको 10% स्कलरसिप युनिभर्सिटीले प्रोभाइड गर्ने हो। त्यसमा प्रोभाइड गर्दै गर्दाखेरि मेरिट बेस स्कलरसिपमा 5% अफ the total seats, अब त्यस्तै रिजर्भ क्याटेगोरीमा कति छ, 5% of the total seats. यो भनेको के हो भन्नुहुन्छ भने यो भनेको चाहिँ के हो भन्दा अघि भनेको थिएँ नि, ओपन स्कलरसिप भनेको तपाईँको इन्ट्रान्सको बेसिसमा, प्योरली इन्ट्रान्सको बेसिसमा इन्ट्रान्सको मार्क्सलाई मात्रै इभ्यालुएसन गरेर 5% स्कलरसिप हुन्छ हरेक प्रोग्राम, हरेक कलेजमा जति प्रोग्राम छन्, जहाँ जति स्टुडेन्ट एडमिसन हुन्छन्, एडमिटेड स्टुडेन्ट्सको तपाईँले कति पाउनुभयो 5% है। अब रिजर्भ क्याटेगोरीको बारेमा 5% त्यो पनि कुरा गरौँ। पहिला मेरिट बेसको हेर्नुहोस् त, इभ्यालुएसन एकदमै इन्ट्रान्सको इक्जामको रिजल्टको ऱ्याङ्कमा र 80% of the total fee चाहिँ कभर गरेको हुन्छ है। यो जेनरली तपाईँको यो स्कलरसिपले 80% of the total fee cover गरेको हुन्छ, जति टोटल फी हुन्छ त्यसको। र यो भनेको तपाईँले एकदम एफोर्डेबलमै पढ्न पाउनुहुन्छ है, धेरै सस्तोमै पढ्न पाउनुहुन्छ है यो। त्यही भएर this will be the good एउटा suggestion and good placement for you if you are searching for the scholarship and also. त्यो भएर म तपाईँहरूलाई यो कुराहरू भनिरहेको छु। अनि सिट्स एभाइलेबलको कुरा गर्ने हो भने 5% of the total seats अघि नै भनेको। यहाँ एउटा एकदम कन्डिसन छ, यो कन्डिसन बुझ्नुपर्ने जरुरी छ। यहाँ अरू युनिभर्सिटी जस्तै पोखरा युनिभर्सिटीमा एकचोटि स्कलरसिप पाएपछि लगातार 3 सेमेस्टरसम्म तपाईँको ब्याक लागेन भने त्यो स्कलरसिप जाँदैन। तर पूर्वाञ्चल युनिभर्सिटीमा के हुन्छ भन्दा यदि तपाईँले सुरुमा त इन्ट्रान्स बेसिसमा तपाईँले स्कलरसिप पाउनुभयो, 5% भित्र पढ्नुभयो, अब फर्स्ट सेमेस्टरमा तपाईँले पाउनुभयो स्कलरसिप, तर सेकेन्ड सेमेस्टरमा जाँदै गर्दाखेरि तपाईँको इक्जाम राम्रो भएन र त्यो 5% टोटल सिट्स जति छ त्यसको 5% टप 5% स्टुडेन्ट्सको भित्र पढ्नु भएन भने तपाईँले त इन्ट्रान्समा नाम निकालेर पाउनुभयो, एउटा सेमेस्टर त फ्री पढ्न पाउनुभयो, एउटा फी कभर भयो अथवा 80% कभर भयो, त्यस पछाडि चाहिँ तपाईँले के गर्न पाउनुहुन्न, त्यो सेकेन्ड सेमेस्टरमा गइसके पछाडि त्यो स्कलरसिप कन्टिन्यू हुँदैन। जो जो 5% भित्र पढ्नुहुन्छ, अब नयाँ स्टुडेन्ट आउन सक्नुभयो, फर इक्जाम्पल तपाईँले टप 5मा पढ्नु भएको थियो, सेकेन्डमा गएर तपाईँको इक्जाम राम्रो भएन र तपाईँ टप 5 स्टुडेन्ट्समा पढ्नु भएन त्यो प्रोग्राममा भने के हुन्छ, जो जो पढ्नुहुन्छ पहिला चाहिँ फुल फीमा पढ्नु भएको स्टुडेन्ट्स र अहिले पढ्दै गर्नुभएको स्टुडेन्ट्स पनि त्यहाँ आउन सक्नुभयो र पहिला तपाईँ पढ्नु भएको स्टुडेन्ट्सले पनि अब के गर्न सक्नुहुन्छ, फी तिर्नुपर्ने हुन्छ। सो त्यो स्किम छ है, त्यो एकदमै बुझ्नुपर्ने कुरा हो यो चाहिँ। र यसरी चाहिँ यो कन्डिसन छ। अब अर्को कुरा एकदमै इम्पोर्टेन्ट छ, यो पनि बुझिराखौँ। रिजर्भ क्याटेगोरीको कुरा गरेको थियौँ नि, रिजर्भ क्याटेगोरीमा एक्स्ट्रा फी त्यस्तो रजिस्ट्रेसन फी र इक्जाम फी भन्दा केही पनि लाग्दैन है। यो अलिकति अघिको मेरिट बेस भन्दा पनि अलिकति कम्पेरिटिभली फाइनेन्सियल्ली थोरै सस्तो पर्न जान्छ। अब यहाँ हेर्नुहोस्, यो स्कलरसिप इभ्यालुएसन ब्रेकडाउन है, यो एकदम बुझ्नुपर्ने कुरा छ, सबैजनाले ध्यान दिनु होला। यो 100 मार्क्सको छ भने मिनिमम रिक्वायरमेन्ट भनेको एटलिस्ट क्यान्डिडेट त त्यो कोटामा पढ्नको लागि 33% त इन्ट्रान्स इक्जाममा ल्याउनै पर्यो, भनेको पास हुनै पर्यो, 100मा 33 त ल्याउनै पर्यो। त्यो ल्याइसके पछाडि मात्रै रिजर्भ क्याटेगोरीमा, अब फेल भएको स्टुडेन्टलाई रिजर्भ क्याटेगोरीमा राखेर क्याटेगराइज गर्नु त मिलेन, त्यो भएर त्यो कुरा चाहिँ बुझौँ है। अब इभ्यालुएसन क्राइटेरियाको कुरा गर्दाखेरि इन्ट्रान्स एक्जामिनेसनमा यो स्क्रिनसट लिनु होला, this is very important. अनि इन्ट्रान्स एक्जामिनेसनको स्कोर्सको कुरा गर्दा 25% भनेको जस्तै तपाईँको 100मा 100, अब जस्तै तपाईँको टोटल पर्सेन्ट भनेको एउटा इन्ट्रान्सको तपाईँको स्कोर डिटरमाइन गर्नको लागि चाहिँ 25% रोल चाहिँ इन्ट्रान्स इक्जामिनेसन स्कोर भनेको पूर्वाञ्चल युनिभर्सिटीले जुन इक्जाम लिन्छ त्यसको 25% है। त्यहाँ इन्ट्रान्समा जति मेरिटमा ल्याउनुहुन्छ, जति मार्क्स ल्याउनुहुन्छ त्यो ल्याएको चाहिँ एटलिस्ट 25% चाहिँ इन्ट्रान्स बेसिसमा र बाँकी हेर्नुहोस् त 100% इभ्यालुएसन तपाईँको प्योर ऱ्याङ्क प्योर कसले पाउने भनेर निकाल्नको लागि चाहिँ 25% चाहिँ इन्ट्रान्सको मार्क्सले रोल खेल्छ। अब हेर्नुहोस् अर्को एसईको 5% अनि प्लस टूको 10%। त्यस्तै गरी हेर्नुहोस् त अर्को फाइदा छ है। अर्को फाइदा के छ, रिजर्भ कोटामा पढ्ने स्टुडेन्ट्सलाई हेर्नुहोस् त गभर्मेन्ट कम्युनिटी स्कुल पढ्नुभयो भने अझै 5, नोट डाउन गर्नु। यहाँ मैले माथि के भने 10% भने, तलतिर मैले पर्सेन्टेज भने भनिनँ, के भने 5 भने। यसको मतलब के भयो भन्दा माथिको पर्सेन्टेजमा हो तर यो नम्बर हो। This is the very difference and you need to understand. त्यही भएर यो 5 प्लस हुने हो, पर्सेन्टेज चाहिँ टोटलमा कति हो भनेर निकालिने हो है। त्यही भएर यो दुईटा डिफ्रेन्ट हो है, यो 10 र 5 जोड्ने भनेको होइन, त्यो बुझ्नुभयो होला। ल अब प्लस टू पास गरेको 5% फिमेल हेर्नुहोस् त कति फाइदा छ महिलाहरूको लागि, अझै 10 एक्स्ट्रा 10 मार्क्स। अब दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिमहरू पढ्नुभयो भने हेर्नुहोस् त अझै तपाईँलाई 10 एक्स्ट्रा मार्क्स एड भयो। तपाईँ रिमोट एरिया होइन, नेपाल सरकारले रिमोट एरिया भनेको म गाउँमा छु मेरो रिमोट एरिया भनेर त्यस्तो हुँदैन। रिमोट एरिया भनेको चाहिँ नेपाल सरकारले दुर्गम क्षेत्रहरू भनेर घोषणा गरेका जिल्लाहरू छन् है, सबै जिल्ला दुर्गम क्षेत्रमा पर्दैनन्। त्यो चाहिँ त्यही भएर म गाउँमा छु मेरोमा नेट चल्दैन भन्दैमा मेरो जिल्ला दुर्गम भन्न मिल्दैन। त्यही भएर नेपाल सरकारले जुन जुन जिल्लाहरूलाई दुर्गम भनेर घोषणा गरेको छ त्यो जिल्लाभित्र पर्नुहुन्छ भने तपाईँको रिमोट एरिया पर्यो है। त्यो भएर त्यसमा तपाईँको एक्स्ट्रा 10% आयो, 10 मार्क्स आयो है। त्यस पछाडि तपाईँ शहीदको फ्यामिलीबाट अब डिफ्रेन्ट क्राइटेरियाहरू छन् यहाँनिर हेर्न सक्नुहुन्छ, सिङ्गल वुमेनदेखि लिएर यसको 10 भयो। र सँगै तपाईँ चाहिँ यो डिफ्रेन्ट यो तलको विपन्न वर्गहरू र यो डिफ्रेन्ट क्राइटेरिया पर्नुभयो भने यसको पनि के भयो 10 भयो। यसरी चाहिँ तपाईँको रिजर्भ कोटाको जुन 5%को इन्ट्रान्सको स्कलरसिप स्किमहरू चाहिँ यसरी ब्रेकडाउन गरिएको छ, जुन केमा पोखरा सरी पूर्वाञ्चल युनिभर्सिटीमा है। अब कुरा गरौँ यसको सिलेबस मार्किङ स्किममा। म्याथमेटिक्समा हेर्नुहोस् त 40, फिजिक्समा 40, केमिस्ट्रीमा 20, इङ्ग्लिसमा 10 र टोटल गरेर 100। अब यहाँ कस्तो क्वेसन आउँछ भन्नुभयो भने प्योरली एमसिक्यू बेस्ड क्वेसन्स हो। एमसिक्यू बेस्ड क्वेसन्स हो। क्वेसन आउँदै गर्दाखेरि चाहिँ सबै मल्टिपल चोइस क्वेसनमा 1 मार्क्सको क्वेसन्सहरू हुन्छ। अब तपाईँले आइयुको इक्जाम दिनुभयो होला, केयुको इक्जाम दिनुभयो होला होइन, पोखराको इक्जाम दिनुभयो होला होइन। अब जस्तै आइयुमा के हुन्छ 1 मार्क्स र 2 मार्क्स हुन्छ, तर यहाँ के हुने भयो 1 मार्क्सको मात्रै हो। पोखरा युनिभर्सिटीमा के हुन्छ 1 मार्क्सको मात्रै हुन्छ। सो त्यो भनेको एमसिक्यू बेस भयो र सँगसँगै नेगेटिभ मार्किङ छैन। यसको मतलब के, यदि नेगेटिभ मार्किङ छैन भने क्वेसनको मल्टिपल एन्सरमा सबैमा केही न केही एन्सर लाउनुहोस्। तपाईँले आएन भने पनि लाउनुहोस्, किनकि एउटा क्वेसनमा चारवटा अप्सनमा लाउँदै गर्दा 25% त मिल्ने प्रोभाबिलिटी हुन्छ। त्यो भएर कहिलेकाहीँ तपाईँले झुक्किएर लगाएको अप्सन पनि मिल्यो भने त अब मार्क्स त आउँछ, हामीलाई कसरी मिलाएको त मतलब छैन इन्ट्रान्समा त राइट एन्सर मात्र चिन्नु पर्यो। त्यो भएर कहिलेकाहीँ त्यसरी एउटै अप्सन छोडेर आउनुभयो, क्वेसनहरू छोडेर आउनुभयो भने चाहिँ त्यो तपाईँहरूको लागि अलिकति घातक बन्न सक्छ। त्यो भएर तपाईँहरूले नेगेटिभ मार्किङ नभएको, जस्तै पोखरा युनिभर्सिटीमा नेगेटिभ मार्किङ छैन, त्यस्तो केसहरूमा एटलिस्ट सबै क्वेसन एटेम्प्ट गर्नु भन्ने मेरो सजेसन है। र नन प्रोग्रामेबल क्यालकुलेटरहरू युज गर्न पाइन्छ। नन प्रोग्रामेबल भनेको कसो, सिम्पल खालको जुन प्रोग्रामेबल नहुने खालको जुन हुन्छ नि पसलहरूमा, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है, गुगलमा सर्च गर्नु नन प्रोग्रामेबल क्यालकुलेटर, मजाले बुझिहाल्नुहुन्छ। अब त्यसो हो भने यसको क्राइटेरियाहरू के के छ डिटेल्समा। एक्जाम भनेको अगस्त सेप्टेम्बर यतिमा हुन्छ र फर्म ओपन भनेको 30 डेज बिफोर इक्जाम, हामीलाई थाहा भयो यो कुराहरू। जुन भनेको यो पूर्वाञ्चल युनिभर्सिटीबाटै लिन्छ, त्यहीँ सेन्ट्रलमै, र इक्जाम मोड भनेको पेपर बेस नै हुन्छ है। अब यसको 100% entrance basis for open and other evaluation criteria for reserve category. अघि नै हामीले बुझिसक्यौँ यो कुरा, अघि मैले 100 रिजर्भ क्याटेगोरीको लागि कसरी ब्रेकडाउन गरेर देखाएको थिएँ। र as a 100% entrance basis कसको लागि, ओपनको लागि भनेको इन्ट्रान्समा जति ल्याउनु भयो, प्लस टूमा तपाईँले कति ल्याउनु भएको छ, तपाईँको के छ, त्यो केही क्याटेगोरीमा परेन ओपनको लागि। तर जुन यो इभ्यालुएसन रिजर्भ क्याटेगोरीको लागि चाहिँ के गर्नु पर्यो, डिफ्रेन्ट क्राइटेरिया र अघि हामीले कुरा गरेको थियौँ त्यो अनुसार हुन्छ। फुल मार्क्सको कुरा गर्ने हो भने 100 मार्क्स फुल मार्क्स भयो। ड्युरेसन कति, 2 आवर्सको, र पास मार्क्स कति, 33 भनेको। अब हेर्नुहोस् है, पास हुनै पर्यो। यदि तपाईँ रिजर्भ क्याटेगोरीमा पढ्नको लागि पनि के हुनु पर्यो, पास हुनै पर्यो है। रिजर्भमा पढ्नको लागि पास हुनु भएन भने तपाईँले कुनै पनि त्यहाँको स्कलरसिप पाउन सक्नुहुन्न। यसको स्कलरसिपको इक्जाम सेन्टर कहाँ कहाँ हुन्छ? विराटनगर, भरतपुर अनि सँगसँगै भक्तपुर, झापा र जनकपुरमा चाहिँ यसको सेन्टर चाहिँ छ है। ल, अब फर्म फिलअप प्रोसेसको लागि चाहिँ यहाँनिर गएर चाहिँ तपाईँले हेर्नुहोस् त, यो हामीले वेबसाइट राखेको छौँ, यहाँ वेबसाइटमा गएर चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। र लास्ट इयरको 81 को नोटिस हेर्ने हो भने चाहिँ कति पैसा तिर्नुपर्छ भन्दा 2000 छ है यसको। अब लास्ट इयरको हेर्ने हो भने अब कसैलाई मनमा लागिरह होला को कोले चाहिँ इक्जाम दिन पाउँछौँ त भन्ने लागिरहेको छ भने त्यतातिर जाउँ। को कसले इक्जाम दिन पाउनुहुन्छ? ल यहाँ हेर्नुहोस् त, अल इन्जिनियरिङ प्रोग्राम्सको लागि जस्तै +2 साइन्स अथवा इक्विभ्यालेन्ट स्टडीहरू जसले पढ्नु भएको छ, जस्तै डिप्लोमा, उहाँहरूले पनि दिन पाउनुहुन्छ। र बायोलोजी ग्रुप है, बायोलोजी ग्रुपले पनि दिन पाउनुहुन्छ। तर कन्डिसन छ है, तर भनिरहेको छु, तर उहाँहरूले एटलिस्ट 100 मार्क्सको चाहिँ म्याथमेटिक्स पढेको हुनु पर्यो र मिनिमम सी अथवा 45% चाहिँ अल सब्जेक्टमा हुनु पर्यो। यसको मतलब के हो, एटलिस्ट थ्योरी र प्र्याक्टिकल जोडेर सी र अथवा 45% चाहिँ आउनुपर्छ। यति चाहिँ भयो है। ल अब डकुमेन्ट्सहरू के चाहिन्छ होला भन्ने मनमा लागिरहेको छ भने यसको सिम्पल एन्सर हो, अरू युनिभर्सिटीमा जे जे चाहिन्छ यसमा पनि डकुमेन्ट सेम नै हुन्। ल अगाडि बढाउँ। सिटिजनसिप कोटा इन्फर्मेसन डकुमेन्टको लागि जस्तै अब तपाईँ दलित यस्तो यस्तो डिफ्रेन्ट अपाङ्ग गरिब यस्तो डिफ्रेन्ट कोटाहरू रिजर्भ कोटाको लागि अघि मैले देखाएको थिएँ नि, इभ्यालुएसन क्राइटेरिया टेबलमा देखाएको थिएँ नि है, त्यो टेबलमा यो यो डिफ्रेन्ट क्राइटेरिया हो। त्यसको लागि अब तपाईँले लेटरहरू बनाउनु पर्यो होइन आफ्नो गाउँपालिकामा गएर। त्यस्तै इक्विभ्यालेन्ट एसईको डकुमेन्ट्सहरू मार्कसिटहरू यहाँ मजाले देख्न सक्नुहुन्छ। त्यस्तै अरू तपाईँको प्रिपेयर भएर बस्नु आफ्नो email address, personal information, contact number होइन, अब तपाईँको फोटोहरू, पासपोर्ट साइजको फोटो, जुन भाउचर नम्बर भनेको के हो यो, अब तपाईँले जब भाउचर नम्बर भनेको चाहिँ इक्जामको लागि इन्ट्रान्स फर्म भरिसके पछाडि जब तपाईँले पे गर्नुपर्छ, पे गर्दै गर्दाखेरि जुन भाउचर नम्बर आउँछ त्यही भाउचर नम्बर हो। यसरी चाहिँ हामीले के गर्छौँ, यसरी चाहिँ हामीले यो पूर्वाञ्चल युनिभर्सिटीको कुराहरू चाहिँ गऱ्यौँ। र तपाईँहरूलाई अझै डिटेल्समा पूर्वाञ्चल युनिभर्सिटीको केही कन्फ्युजनहरू छ भने कमेन्ट्स गर्नुहोला। र सँगै तपाईँलाई कस्तो खालको भिडियो चाहिन्छ हामी त्यसको सिरिज नै ल्याइरहेको छौँ, त्यही भएर तपाईँहरूलाई केही समस्या छ, कस्तो खालको भिडियो चाहिन्छ, केही छ भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ पिएको 31औँ वार्षिक उत्सव चलिरहँदाखेरि फर्स्ट थाउजन्ड स्टुडेन्ट्सलाई 30% अफर भनेको थियौँ। अब त्यस्तो फर्स्ट थाउजन्ड त अहिले त यहाँ धेरै नै स्टुडेन्ट्स भइसक्नुभयो, हाम्रो 6 तलाको बिल्डिङ नै भरिसक्यो। त्यो भएर तर यही अब धेरैजना स्टुडेन्ट्सको एकदमै डिमान्ड, हाई डिमान्ड र रिक्वेस्टले गर्दा त्यही अफरलाई अहिले हामीले कन्टिन्यू नै गरिरहेका छौँ। त्यो भएर कोही अझै छुट्नु भएको छ भने 30% स्कलरसिपको अफर चाहिँ पिएमा आएर ग्र्याब गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन तथा बिएससी सिएसआइटीको इन्ट्रान्स प्रिपरेसनको जर्नीहरू अगाडि बढाउन सक्नुहुन्छ। र डिटेल्सको लागि यहाँनिर छ, मजाले हेर्न सक्नुहुन्छ www.pa.edu.np मा गएर र दिएको नम्बरहरूबाट पनि हामीलाई रिच आउट गर्न सक्नुहुन्छ।